उनीहरूले भन्दै भिडियो बनाउँदै।
नानी घर लाने कि नलाने?
Hello everyone, welcome to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। र आजको ब्लग चाहिँ मेरो के कस्तो खालको हो भन्दाखेरि चाहिँ तपाईँहरूले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ म एयरपोर्ट जान लागेको छु। एयरपोर्टको साथसाथै हामी अन्त ठाउँहरूमा पनि घुमघाम गर्नेवाला छौँ। गाइस, भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। को को जानेवाला छ, के के गर्नेवाला छ र कुन कुन ठाउँमा घुम्नेवाला छ भनेर चाहिँ हेर्नको लागि चाहिँ तपाईँहरूलाई थाहा पाउनको लागि चाहिँ मेरो भिडियोलाई फुल वाच गर्नुपर्ने हुन्छ। I hope अब चाहिँ उता गएर म एकैचोटि देखाउनेवाला छु गाइस। हाम्रो ट्याक्सी पनि आइसकेको छ यहाँ। ल। ल, अब हामी फर्किनुपर्छ। ल, अब उतै जाँदै गर्छौँ।
हामी उता ठुलो प्लेनमा जाने अनि आउनुहुन्छ, हस्? हस्? घाउ भएको छ रे।
खै? ए, यहाँ घाउ भएको रहेछ नि। ल, जाउँ, अब हामी उताको प्लेन चढ्न जाने।
ल।
पार्किङ। म त फर्स्ट टाइम आएको गाइज एयरपोर्टमा त। आज फर्स्ट टाइम आएको म चाहिँ। बुनु पनि फर्स्ट टाइम होला। बुनु र म चाहिँ फर्स्ट टाइम होला। अरूहरू चाहिँ पहिल्यै आइसक्यो होला। तपाईँहरू चाहिँ होइन? कतिचोटि? मुख लानै के भन्छ, गीतै आउँदैन। आउँदैन, यत्तिकै फोकटमै गाइदिएको गीत चाहिँ। यस्तो खतरा भएर रहेछ हामी चाहिँ। ल ल, नातिनी र मम हो कि को हो तपाईँहरू? के पर्छ, मम हो? ल, नातिनी र मम त यस्तो, ल, सानो सानो बच्चाहरू यस्तो भइरहेछ यहाँ चाहिँ। तपाईँको यो कोटले त कस्तो लाइट दिने रहेछ नि त। मान्छे कस्तो राम्रो देख्ने रहेछ क्या फोटो भिडियोहरूमा नि लाइट आउने रहेछ। किन कपडा त्यसरी ओढ्नु भएको बुढीहरूले जसरी? मलाई
के हामीले
यो कुर्ताको नि लाइट राम्रो आउने रहेछ होइन?
हाम्रो सँगै किनेको।
यहाँ चाहिँ रिसिभ गर्ने ठाउँ अरे। मिल्छ होला नि, गाडीहरू त जान मिलिरहेछ। म थाहा छैन झन्।
बाहिरको यस्तो हुन्छ। पुलिस बसेको हुँदैन यस्तो।
ए, ओ। मान्छे लिन आउने मान्छेहरू चाहिँ यहाँ बस्नुपर्ने हो?
ए यता, ए यहाँभित्रै बस्न पाउँछ?
यहाँभित्र। भित्र त फेरि पैसा 300 कि 400 लिएपछि मात्रै जानु पर्छ। यहाँ नै बस्नुपर्छ, यहाँ यसरी बाहिर यसरी।
ए भित्र गयो भने चाहिँ पैसा दिनु
यहाँबाट यसरी आएको छ
ए यहाँबाट थाहा हुन्छ है।
अलिकति पैसा तिरेर कतिजना मान्छे हो भनेर गयो भने चाहिँ त्यहाँभित्र बिचरा पाउँछ क्या।
यहाँ चाहिँ मान्छे लिनको लागि वेटिङमा।
यहाँबाट कहाँ जान्छ हो? जाँदैन नि।
देशको फ्लाइट हो,
हामी अब सुर्खेत जानु पऱ्यो प्लेनमा।
विदेश होइन, अब सुर्खेत दिदीको घरमा जान लाग्यो हामी।
हो, सुर्खेतमा जानु लाग्यो हेलिकप्टर प्लेनमा टिकट छैन यार।
अघिसम्म चाहिँ हामी त्यो के भन्छ, म काट्छु नि टिकट आएको त्यो के भन्छ पोखरा जाने भनेको क्यान्सल भयो। अब हामी दिदीको घर सुर्खेत लानुहुन्छ अरे दिदीले, त्यही भएर हामी जान लाग्यो। टिकट काउन्टर चाहिँ यहाँ छ। बुनु ओए नानी एकछिन
जाने बाटो छ नि यार, टिकट काट्यो भने त मिल्छ, हामी यति कहाँ मिल्छ। यात्रा त बरु मान्छे कोही छैन क्या, बन्द हो क्या?
आउनु आउनु, नानीले लान आयो क्या हो?
मान्छे कोही देख्न खाँदैन। हजार
ए म पनि दिन्छु।
चारजना। बुन्नु त माइ ठाउँमा
ए मसँग छ पैसा।
प्लेन जाने हो, सुर्खेत जाने हो क्या बुन्नु है? प्लेन जाने सुर्खेत जाने के का?
उसलाई थाहा छैन।
हो चढ जाने हो हामी।
मैले गरिरहेको छ, तर उसले हेर्दैन रहेछ युट्युबमा, नत्र हेऱ्यो भने मैले भने।
ल जाऊँ, हामी प्लेनमा टिकट काटिसक्यो।
ए आउनु, भित्र पनि गर्न मिल्छ।
बुनु यस्ताहरू खेल्न मिल्छ। ल
चिक्लेटीहरू पनि भन्नु न, बाटोमा हिँडेको भएर। ए हामी चाहिँ जहाज आइपुगिसकेको छ, बोलाइरहेछ हामीलाई छिटो आउनु भनेर।
हेलो, हामी त प्लेन घुम्न आएको, कहाँ हजुर? छिर्नु भयो?
है दही पनि। नानी बुनु, आ बुनु, बुनु कान सुनेन नानी।
छिटो आउनु रे, प्लेनमा मान्छे कोही
एकछिन न, प्लेन त्यो मम्मी त आएको छैन, अनि नानीको मम्मी छोडेर जाने हो।
हामी हाम्रो टिकट पाइसक्यो है माया, हामी एरोप्लेन चढ्नुलाई।
उसले त प्लेन छुट्ला भन्ने डरै छ।
मान्छेहरू सबै गइसक्यो भने त।
ल साथीहरू त कोही यता कोही उता कोही यता, अनि म चाहिँ यता। के भएको? एकै ठाउँमा छैन रहेछ त साथीहरू त। पहिला टोइलेट जानुपर्छ कि के हो? एकछिनमा जानुभयो नि हुन्छ होला नि हामी त। के कस्तो?
फेरि ग्रुप आयो पनि के कान्छी।
आँसु के भयो? ल यहाँ प्लेन हो, तानिदिनु पर्ने आँसु।
अहिले चाहिँ भयो है।
वान डे ए थ्रीमा थिच्नु, तपाईँको लिमिटेड हो नि त, अनलिमिटेड।
अलिकति बिर्सिन्छ। सक्सेस भयो।
ल।
ओ यहाँ देखाउनु पर्दैन के सकिसकेको? मुनि देखाउनु पर्दैन हाम्रो? देखाउनु पर्दैन हो?
टिकट त देखाइसक्नु भयो, मैले त मोबाइलमा चाहिँ देखाउनु ला हो कि भनेर केही नभनिरहेको नि।
अब छोरी जाऊ है, अब बाई बाई, आफ्नो घर जाऊ।
बुनु नानी बाई बाई।
एकछिन मम्मीले एकछिन नजाऊ न।
बाई बाई।
यहाँभित्र गएर पर जानुपर्ने, छिटो आउनु भन्दा।
हावा चलिरहेछ, हामी चाहिँ चढ्न लाग्यो अब माथि प्लेनमा चढ्दै हो।
तिनजना चाहिँ चढिसक्यो। अब हामी दुईजना यतातिर यस्तो भइरहेछ। आमा, हावा के विधि चलेको। अब चढ्नुपर्ने हुन्छ हामी पनि माथि।
अब चाहिँ हामी प्लेनभित्र आएर मजाले टिभी हेरेर बसिरहेको प्लेनको बारेमा यहाँ चाहिँ टिभीमा देखाउँदो रहेछ। हामी दुईजना चाहिँ आफ्नै तालमा चाहिँ मोबाइलबाट भिडियो बनाउँदै, आशुले पनि बोलाउँदै, नानी चाहिँ फेरि त्यो प्लेनको बारेमा बुझ्दैछ, सोध्दैछ, सोधाइ सोधाइ गरिरहेको थियो नानी चाहिँ। म चाहिँ फेरि नानीलाई भन्दै भिडियो बनाउँदै दुईजनाको गफ चाहिँ लामो नै भयो। हामी दुईजना चाहिँ पुरै गफमा बिजी, अरूहरू चाहिँ टिभी हेर्नेमा बिजी, हामी दुईजना चाहिँ गफमा बिजी। आँसु पनि कहिले कहिले हेरेर मुसु मुसु हाँसिरहनु भएको छ। नानी चाहिँ मसँग बोले बोले छ, उसको यस्तो गाउँ आयो अरे भनेर गाउँ सुमसुमाउँदैछ अनि देखाउँदैछ गाउँ आयो गाउँ आयो।
जहाजका नमुनाहरू नसोधिदिनु हुन अनुरोध गर्दछु। साथै बाहिर निस्किने ढोकाहरूको पछाडितर्फ रहेको हुनाले पछाडिपट्टिको ढोकाको प्रयोग गरेर बाहिर निस्किदिनु हुन पनि अनुरोध गर्दछु। हवस्, रहेको दिन शुभ रहोस्। धन्यवाद। अगाडि
नानी
ए हामी हेर्नु मान्छे प्लेनमा कस्तो पाइलट कस्तो हेर्नु।
आऊ,
यो ड्रेस पनि लगाएको पहिला।
छुनु हुँदैन है नानी, बस्न मिल्छ के कस्तो? लुगा लगाएपछि मात्रै बस्न मिल्छ कि कस्तो?
लुगा लगाएर पैसा दिनुपर्छ, जान चाहिँ मिल्छ।
ए यतिकै चाहिँ बस्न मिल्दैन। ल आऊ नानी, नानी त्यहाँ बस, म यहाँ बस्छु, त्यहाँ बस।
फोटो
टोपी लगायो भने त फेरि पैसा गर्नुपर्छ होला। चलाऊ है नानीले गाडी है। मम्मीहरू उता पछाडि छ, तिमी चलाऊ।
दुईजना बस्छ त्यहाँ।
उता तपाईँहरू राम्रोसँग बस्नु है। हामीले चलायो प्लेन, उडायो अब प्लेन।
प्लेनमा त बस्दा जस्तो हुँदो रहेछ त है।
कहाँबाट चलाउने? ल नानीले कहाँबाट चलाउने रे प्लेन? अब सोध्नुपर्छ हौ
ए उनीहरू चाहिँ अगाडि कम्प्युटरमा त्यो म्याप्स हेर्नुपर्ने रहेछ क्या, यसरी
किन यसमा होला होइन, यसमा हेर्नुपर्छ होला।
कुन बाटो हो त। यी बस जस्तो त हो नि, ऊ बसको ड्राइभर जस्तो के खुट्टाले यस्तो गर्ने अनि यो हेर्नेले यस्तो कुरु कुरु गर्ने सबै बस जस्तो हो यो त।
उयो यस्तो रहेछ नि, ब्रेक जस्तै रहेछ।
बस जाने मान्छे त जाने रहेछ। अब त हामी प्लेनमा जान भाइ बुन
चढ्छ।
चढ्छ माइजू र भान्जी त। अब त
ड्राइभर भयो नानी, छुनु हुँदैन।
किन छुनु हुँदैन भनेको भयो कि
हेर्ने मात्रै, आँखाले मात्रै। अब उता पछाडि हेर्नु जाने।
ल जाऊँ अब उता पछाडि हेर्न जाने जाऊँ।
तपाईँको के भन्छ क्याप्टेन हुन उमेर पुगेको छैन।
धेरै पढ्नुपर्छ अनि मात्रै हुन्छ।
ए हुन्छ हुन्छ।
औ नानी यता
नछुनु है हामीले, आँखाले मात्रै हेर्ने नानी,
ए नछुनु
यसो मात्रै हेर्ने मात्रै
नानी, आऊ। ए यहाँ त घुमिरहेको रहेछ नि है, ट्याक ट्याक। आउनुहोस् त मसँग आउनु, फोटो खिच्छु।
भिडियो के बोल्दा
नानी पानी ऊ त्यहाँ पसल छ क्या, अहिले किनिदिन्छु। ऊ अगाडितिर फोटो खिच्नुपर्छ यहाँ त। नछु है नानी, यसरी देखाउने मात्रै हो।
हामीले
आऊ यहाँ बस्छ न, यहाँ बस्छ न, प्लेनको फोटो खिच्नु पऱ्यो नि नानी र प्लेनको। आउनु त यहाँ बस्नु त, नानी र प्लेनको फोटो खिच्नु पऱ्यो नि।
यस्तो मात्रै गर्नु।
दिदीसँग जाने हो कि नानी? ऊ यो दिदीसँग जाने हो कि
पानी।
खाने भने होइन? जाउँ म किनिदिन्छु त्यहाँ। पानी चिसो नखाने, पानी खाने, तिर्खा लागेको
एउटा त पानी दिनुपर्छ, किनभने पानी खाने भनेको छ।
पानी किनिदिनु पऱ्यो। ए पानी दिनु न एउटा मिनी वाटर।
एउटा त पानी दिनुपर्छ सुरुमा त।
कति हो?
25।
25। तिर्खा लाग्यो अरे भान्जीलाई।
कोक पनि खाने। ए शुभ यात्रा हामी त ओर्लिने बेला
अब नानी घर जाने हामी प्लेनमा हुन्छ? नानी घर लाने कि नलाने? तपाईँहरू यता हेरिदिनु त, म एउटा फोटो क्लिक गरिदिन्छु।
गिलास
आसु एकचोटि हेर्नु त नानी।
सानो गिलास किन मिल्छ? कति हो? यो ऊ होला भनेर कि पोखाइदिनु होला।
केक पनि खाने हो?
कोक पनि खाने।
ह्याप्पी बर्थडेको केक खाने हो? यसमा चाहिँ खास के के मिसाएको हुन्छ यो माथि?
कस्तो रहेछ प्लेन? प्लेन कस्तो रहेछ नानी?
नानी, नानी, हामी प्लेन चढेको थियो, कस्तो भयो?
प्लेन कस्तो रहेछ?
कस्तो छ?
प्लेन राम्रो छ?
दिनुहोस् न एउटा उसो भए यो
छ है? छ भन माइजूलाई।
खोइ बोलेको?
माइजू कोक खाने भन,
चम्ची पनि दिनुहुन्छ है।
कोक खाने
कोक खाने भन।
प्लेनमा रमाइलो भयो माइजू भन्नु।
कि त्यो कोक खाने कि त्यो खाने भनेको?
कोक खाने हो छोरी?
के खाने कि?
केक खाने भनेको आफै।
केक र कोक नै खाने रे।
म दिन्छु त पैसा आसु, म दिन्छु, म दिन्छु के
आमै किमी भी बोल्नु
केक खाऊ अब।
पैसा।
आमै ओतेकी।
अनि सानो स्प्राइट पनि, स्प्राइट सानो सानो छैन?
अब त कोक पनि खाने।
हो, यो 20 40 कोक
आइ गेम कोक रो आउस्याङबा जुम्लाङ हो दिबे।
कुन खाने हो? कोक नै गर्दा है।
कोक खाने
यो खाने कि यो खाने?
केक खाने होला नि होइन?
के खाने? एकछिन ल, केक पनि खाने, मम्मी के खाने हो?
मुसा हालेर लिएर मात्रै है।
बिस्तारै
कोक छ नानी।
यता आउनुहोस्,
यहाँ बस्न।
यो बोक्न।
यता आएर खानु छ हामी प्लेनमा अब
कोक खाने कि नखाने?
माथि बस माथि।
खाजा खाएर।
हाँ, कोक खाने कि स्प्राइट खाने?
यहाँ माथि बस।
हाँ,
कोक थुङ्से बोल न।
यस्तो खाएपछि त उसले त मिठो हुँदैन कोकहरू त, पानी नै ठिक हुन्छ।
हो नि, अब त होइन होइन, पानी ठिक हुन्छ। वा, के हो नानोमा लाग्यो।
पहिला कुण्डुको भारी जस्तो खाना नदिनु जस्तो होला फेरि।
हामी त उता गएर खाने। हस् छोरी।
खानु खानु। कसले किनिदिनु भएको?
मिठो छ? ममले
मम्मीले किनिदिनु भएको?
किनिदिनु भएको बुनुलाई।
त्यो फर्किरहेको थियो।
यहाँ माथिरङ यार बा।
ल कुरमुरे कि कुरमुरे पनि पायो।
ए कुरुमुरे म खोज्ने।
माइजूलाई हेर्नुहोस् न, माया माया माइजूलाई
आफ्नै तालमा होइन, हामी त होइन। बुनु कस्तो रहेछ?
माइजूले हेर्नु न,
मामालाई देखाउनुहोस् त, मामालाई।
अहिले पछि मामाले देखाउनुपर्छ।
यी हामी त खाएको सानो मामालाई देखाउनुहोस् न।
अलि धेरै खानु।
सानो मामालाई यस्तो गरिदियो न, यहाँ भिडियोमा हेर्छ क्या मामाले।
यस्तो न, मामा हजुर आउनु भएन, मैले त प्लेन पनि चढ्नु भयो, केक पनि खान पाएँ भनौँ न। यस्तो गर्छु छिटो।
त्यस्तो भन्नु त मामालाई देखाइदिनु पर्ने हो यो।
अहिले मामाले देख्छ टिभीमा। ल छिटो, मामाले टिभीमा देख्छ, बाबाले पनि देख्छ।
नानी
राम्रोसँग खाने, ह्याप्पी बर्थडेको त राम्रोसँग खानुपर्छ नि।
अब होला यिनीहरूले के बिटाको भयो?
यो त हेभी बर्थडे भयो तपाईँको।
Happy birthday.
Happy birthday मनाउदिनु लाग्यो यहाँ बुनुको।
हेपी बर्थडेको उयो मैनबत्ती मात्रै बाल्यो भने हेपी बर्थडे हुन्छ
यो पनि बोक्नुपर्छ अहिले उता घाम।
उसले फेरि हुन्छ।
हिजो न हिजो
बिस्तारै है, यस्तो छ। दिदी समाउनु त एकजनाले।
ओइ, एकछिन हामी भिडियो गर्ने, एकजना मान्छे भिडियो गर्न आउनु न, हामी सबैजना बिस्तारै आउने। उयो बहिनीले भन्दा मात्रै क्या। एकछिन
असर त गइसक्यो अनि।
किन गएको हामी भिडियो गर्ने भनेको?
हामी ममसँग कोरिया गएर आएको क्या है।
एकछिन भनेको के गइरहेको मान्छे भनेको के भएको?
बाई बाई बाई।
बमसँग कोरेर
नानी बाई बाई, हामी गयो है फर्केर आउनु। सम्झिँदै यहाँ टिकटक बनायो पछाडि। अब चाहिँ हामी उता अगाडितिर घुम्न जान लाग्यो।
83-30 प्लेटमा एयरलाइन्समा जी फ्लाइट।
एयरलाइन्स हो कि एयरलाइन्सको नम्बर हो कि के हो? कुरमुरे बोकेको छ यहाँ, कुरमुरे कुरमुरे। ऊ बच्चाहरू त्यहाँ पिङ खेल्दै रहेछ, तिनजना बच्चाहरू चाहिँ, तिनजना बच्चाहरू चाहिँ।
हो, यहाँ क्या, यहाँ पात के भन्छ, पातको हिल्लीहरू हिँडेको त्यति सानो हो क्या।
ए ल डगिदियो, अहिले त कुरकुरेले डगिदियो। ल के भयो अरे? सबै नानीले मात्रै खेलिदिएको पिङ्दा। त्यस्तो गर्यो भने त लाग्छ त नानी। ल मम अनि यहाँ बुनु हो नि त्यही नानी।
गेट आउट तरेम ल।
अहिले नै त होइन होला कि 5 बजिसकेछ।
ए त्यही भएर गेट आउट नि तपाईँ चारी लगी मम्मी भने नि चारी बिम
म भिडियो बनाउँछु।
गीत गाएर पिङ्गेर
ल ल
धड्कन रोकिदियो।
चलाएको
ल, म तिमीलाई भिडियो बनाउनु लागेको क्या, अनि खेल्न जान्छु।
नमस्ते ढोकिया हेराइले मेरो धड्कन
अलि साह्रो र खेल न नानी,
जान्दिनँ म ढकालियो
रोकिया।
समाउ है फेरि हात चाहिँ।
समा है छोरी, खुट्टा यस्तो ममको जस्तो।
खुट्टा सिधा गरिदियो कि
यहाँ हेर्न, दुईजना मानेको 2 महिना 3
ल
नमस्ते ढोक्दिया
खुट्टाले अब ठोकिदिया।
कति नम्बर जुत्ताले ठोकिदियो नि।
अस्तिनिर त कस्तो प्याक थियो, आज त खाली रहेछ है यहाँ त।
ठिकै रहेछ है।
उम्।
के भएको?
चुच्चो है।
मुस्ताङ गाडीमा,
यसलाई पो हाँसो नानीलाई।
मुस्ताङ गाडीमा।
नानी खुसी होइन आज? एकदम खुसी छ है।
एकदम सरर माज्याङ भयो मुस्ताङ गाडीमा।
उसले यहाँ बोलिरहेछ।
नमस्ते ढोक्दिया बुनुको रिसले मेरो
दाइ प्लेन चढिसक्यो अरे।
हो, राम्रोसँग जानु भनिदिनु भयो।
मुटुको
सबैले सम्झेछ
हामी पनि
नमस्ते ढोक्दिया
फोटो पनि एउटै खिच्न पाएन, के भएको
हामी त चिन्दै बोलेको।
धड्कनै रोक्दिया।
अनि
आज त?
मम्मीको के भएको त? पिङ खेल्न नजाने है है पनि
तिमीले त आउँछ नि।
नआउने है जाने
सधैँ एबिसिडी भित्र सधैँ मैले जानेछु र।
धेरै गऱ्यो भने रिङ्गट लाग्छ के भएको कमजोर त लाग्छ हुँदैन।
धेरै त गऱ्यो भने रिङ्गटा लाग्ने रहेछ।
पहिले त यस्तो नभएको त कमजोर भइदियो।
भयो ल, हामी त के भएको बोलाउनै नजाने होला पिङ खेल्नै। यहाँ पो भयो त पिङ खेल्नलाई त। औ नानी फेरि त्यस्तो भइरहेछ यहाँ, मम त्यहाँ त्यस्तो भइरहेछ।
यसरी पो खेल्नुपर्छ है।
आँसु
म पिङ भनेको मम्मीको काम नभएर है।
ओ चिप्लेर खेलेन उसले
जिप्लेरी चाहिँ म ठोकिन्छु नि यहाँ।
म ठोक्नु हेरौँ आला
सोर्ने पछि कति बजी होला?
लडेको नानी लडेको हो।
त्यसरी आउनु बाजे पनि लड्यो ल।
ओइ कुरकुरे नखाने तपाईँहरू बोक्ने मात्रै हो कि के हो?
कता बसेर खाऊँ पुरै यहाँ लापल्दा पुरो मम खाले नानी ऊ त्यहाँ बुनु जाने नानी
ओइ टोइलेट जानुपर्ने थियो। आँसु तपाईँ टोइलेट जानु सकेको छैन?
एकछिन यो खाएर जाने
बुनु बेबी यो खाऊ।
ल जाऊँ न त नानी,
अब हामी टोले जाने, अब घर जाने।
यो खाऊ अनि टोइलेट जानु पऱ्यो। कुरमुरी पनि खाने हौ, कुरमुरे। आँसु आउनु र यो खाजा हाम्रो असली किन्नु भएको यो पनि।
ल ल
ब्रेकफास्ट ब्रेकफास्ट खाऊ खाऊ यो पोख्ला
जुरुम जुरुम जुरुम। हामी दुईजना धड्कन रोक्थ्यो भने गायो है गीत।
जुरुम जुरुम कुरो।
गिलासमा खा सानो गिलास
चिको मुल्चीको जरा
तिनीहरूले पिङ खेल्न पाएन है, हामी पो मचाएर
सबै फेरि नेटे भयो। ए भन्दै हाँस्दै खेलिबसेको। अब के भयो पानी त सोच्दै खाइदिन्छ यो मान्छे।
एकछिनमा यो लिनु
उसले धेरै तिर्खा लगाइरहेछ।
बडे न्याङमै हो क्या।
ए झर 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 ढल्यो ढल्यो।
टोइलेट टोइलेट जानु भयो उता रहेछ यहाँ याद
सबै जम्न त यो चौमे।
पहिला खाउ न है।
फेरि हात अहिले त्यो हुन्छ, टोइलेट गएपछि हात धुने पानी छैन, खै छैन होला, खै थाहा भयो हुन्छ।
ए खाउ न पहिला जम्न सबै चिज अब पानी आड्यो हजुर त्यहाँ बाहिर मुन्डो त्यहाँ।
कस्तो छ नानी, कस्तो छ?
मैले हो ममले हो हो ममको अगाडि ज्ञानी हुनुपर्छ। ए ए रुनु हुँदैन। ए रोएको बच्चाहरूलाई ममले मन पर्दैन नि। तपाईँहरूले ज्ञानी हुनुपर्छ। ममले यस्तोहरू किनिदिन्छ। हस्
पिकअप प्लेनतिर त
खोइ आस भनेको म नखाने, फालिदियो फालिदियो। मिठो छ कि छैन? त्यो पनि फालिदियो।
यो
तिमी नखाने किन? पुगेको? मिठो छैन रहेछ त्यो।
खाजु प्लेन दिन्छु
वाउ मिठो छ। ऊ मामुलाई दिनु।
एभिएसन उता आज
एभिएसन म्युजियम काठमाडौँ हो। आशुले भनेकै त हो नि नाम त, त्यही त हो नि।
एभिएसन त हो नि,
यहाँ टुजुरिको
अँ
यहाँ एभिएसन
एरियल
एरियल फोटो ग्यालरी हो त्यो चाहिँ, फोटोहरू खिच्ने ठाउँ। अनि यो चाहिँ फोटो खिच्ने ठाउँ।
एरियल फोटो ग्यालरी हो यो।
यो त एभिएसन त हो नि।
चलाउनु नि तपाईँले। हो नानीले चलायो, उड्यो, उठ्न लाग्यो कि? चलाउन फेरि फेरि चलाउन, उठ्न लागेछ मैले। अनि तिम्रोपट्टि छ अनि मैले कसरी चलाउने? हातसम्म है। अब यहाँ यस्तो गरेर ब्रेकहरू त छैन रहेछ। ए तिम्रो खुट्टाले भ्याउँछ कि भ्याउँदैन?
उडेर स्टार भए जस्तै मान्थ्यो त हामीले पनि यहाँबाट। के हो
चलाउ त नानी एकचोटि। उठ्न लाग्यो के, उठ्न लागिसक्यो।
चढ्नु
लु छिटो आउनु, छिटो छिटो छिटो, ढिलो हुन्छ भन न।
चढ्नु न होइन, उठ्न लागिसक्यो है बुनु। अब हामी छिटो
साँच्चीकै यस्तो चढ्न पाए त हिँडेको त।
यात्रा हो अन्नपूर्ण बेस क्याम्प हो।
हामी
ल है, दिदी र आशु चाहिँ पछाडि हुनुहुन्छ।
ए
आशु पनि आउनु माथि। आशु।
हामी काठमाडौँ टु बुङताङ।
ए।
उड्यो उड्यो।
हामी त माथि उड्यो, जमिनभन्दा माथि उड्यो, प्लेनमा हो नि त।
म पनि आयो है।
ल आउनु है, आउनु।
1 2 3 go.
त्यहाँ थिच्नु पर्ने रहेछ। अहिले एकछिनमा भन्छ होला।
उड्यो
उड्यो।
उड्यो उड्यो उड्यो।
ल ल ल, चलो चलो। ए, यहाँ चाहिँ यस्तो छ है, मैले चाहिँ यो चलाउने।
दुईजना पो रहेछ है यो चलाउनु।
दुईजना।
है।
बच्चाहरू यता बस्नु पाउनु भयो।
त्यसो यो पनि दुईजना पो रहेछ चलाउनु।
दुईजनाले, दुईजनै हुन्छ नि यसमा पनि।
दुईजना।
मान्छे त के हो यस्तो?
कालो कालो पो देखेँ त हौ।
यो क्यामेराको पावरले नजिक लिएर आयो भने सेतो छ।
कालो पो देखेँ त।
यो गीत गाइदिनु।
हामी काठमाडौँ टु बुङताङ।
ल bye bye guys.
I am Annapurna Base Camp, please sit down चुपचाप भएर।
नानी उठ्न थालिसक्यो। मम्मी। भइरहेछ त। के भएको छ? गाइज, हामी चाहिँ अब घर जान लागेको। एयरपोर्ट पनि घुम्यो हामीले चाहिँ मजाले।
पैसा आएको भन्दा बढी घुम्यो।
अब चाहिँ हामी घर जानेवाला छौँ गाइज। दुईजना आएन। अब यो ठाउँलाई चाहिँ बाई बाई गरिदिएको हामीले। म त दुईचोटि आइसकेँ यहाँ। तपाईँहरू पनि दुईचोटि होला होइन?
तिनचोटि भइसक्यो मान्छे।
हो।
सबिना पुरानो बेला एकचोटि, पहिला एकचोटि, अहिले तिनचोटि भइसक्यो।
हाम्रो आशु चाहिँ टाउकोमा रुमाल जाडोले होला नाच्दै हुनुहुन्छ अहिले चाहिँ। Full enjoy.
Full enjoy.
पुरै इन्जोय।
Man, full enjoyment. अहिले त हक डेहरू कहाँ गयो?
अब गेट पनि बन्द हुन लागिसकेको छ। हामी चाहिँ अब निक्लेको। बाई बाई, भ्लग पनि इन्ड गर्न चाहन्छु। Bye bye, see you soon. अर्को पार्टमा भेटौँला।
अब डाउन पुगिसक्यो, आकाशपट्टि डाउनमा।
हामी उडेर नि अब डाउन तल आइपुगिसकेको छ। अब चाहिँ हामी भ्लगलाई इन्ड गर्न चाहन्छु गाइज। Bye bye.